पहिला पहिला त अलि अर्कै लाग्थ्यो, दाई अलि फ्याट्ट बोलिहाल्ने, अब उत्रिहाल्ने होइन, प्रतिवादमा उत्रिहाल्ने अचम्म लाग्थ्यो। अनि पछि जब बुझ्दै गएँ मान्छे निस्वार्थ मान्छेहरू त्यसरी बोल्दा रहेछन् भन्ने चाहिँ पनि लाग्यो। निस्वार्थ मान्छेहरू डिफेन्स गरिहाल्छन्, बोलिहाल्छन्, मनमा कुरा राख्दैनन्, मनमा जे छ बाहिर पनि त्यही निकाल्छन्। मैले हेम दाईलाई त्यही नै पाएँ।
पहिलो मेरो प्राथमिकता म महिला हो। त्यसमा चाहिँ मेरो भनेको चाहिँ यिनै दुखी पीडित असहाय अशक्त बाल आश्रम वृद्धाश्रम यहीमा नै जान्छ। म भेटघाटमा नै आफ्नो परिवार 18 वर्षपछि आइएको छ, काका बडाउ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, आफन्त हुन्छ नै, तर मेन मेरो फोकस चाहिँ दुखी पीडितमा नै हुन्छ।
सपोर्ट गर्नुहुन्छ, हाम्रो सबै कुरा सपोर्टमै हुन्छ, सल्लाहमै हुन्छ। उहाँले जे गर्नुहुन्छ एकदम राम्रो गर्नुहुन्छ। हामी सबै सल्लाहसँग सबै सहमति छु। उहाँले यस्तो राम्रो काम उहाँले गर्नु नै मैले गर्नु, मैले गर्नु नै उहाँले गर्नु हो। हामी यस्तो गरिब दुखी पीडितको साथमा जहिले पनि हुन्छौँ।
प्रशंसा चाहिँदैन, चर्चा परिचर्चा चाहिँदैन, अरू कुनै फाइदा चाहिँदैन। उहाँले चाहिँ समाजसेवालाई नै आफ्नो चाहिँ धर्म, आफ्नो जीवनको कर्तव्य सम्झेर अगाडि बढिराख्नु भएको छ। र अझै मैले भन्ने गरेको त त्यही नै हो कि आफ्नो पसिनाको कमाइबाट समाजसेवा गर्ने एउटा अभियन्ता भनेको हाम्रो हेम दाई र माया भाउजू हुनुहुन्छ। उहाँहरूसँग मेरो एउटा चिनजान, एउटा नजिकको सम्बन्धको हिसाबले पनि
कहिलेसम्म भन्ने जब तक म काम गर्न सक्छु तब तक।
एक थोपो रगत जहिलेसम्म जाँदैन तहिलेसम्म,
र 70 80 होइन 99% मैले कमाएको समाजमा हो, मेरो मिसेसले कमाएको घर खर्च हामी गर्छौँ। मैले अब बाँचुन्जेल त भन्न सकिँदैन, तर सकेसम्म बाँचुन्जेल र नभए पनि मैले आफूले काम गर्न सकुन्जेल।
एक थोपो रगत हुन्जेलसम्म।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। हामी सामाजिक काम भन्ने बित्तिकै पछिल्लो समय एउटा के छाप चाहिँ बसेको छ भने अरूबाट माग्ने र हामी आफै त्यो सहयोगलाई चाहिँ हस्तान्तरण गर्ने प्रचलनमा अलि बढी नै व्यक्त छौँ। र अझ यसरी भन्नुपर्दा पछिल्लो समय सामाजिक अभियन्ताहरू फरक फरक तरिकाबाट स्थापित भइराखेका छन्। हुन त अरूबाट लिएर दिनु पनि सामाजिक कामभित्रको एउटा अभियानको थप सपोर्ट नै हो, तर आज हामीसँग त्यस्तो अभियन्ता हुनुहुन्छ जो हरेक समय हरेक बखत जस्तो तौरबाट पनि आफ्नो कमाइको अधिकांश रकम आफ्नै तौरबाट आफ्नै संस्थाबाट सहयोग गर्दै आइराख्नुभयो र भर्खरै मात्र नेपाल फर्किनु भएको छ। आदरणीय दाई हेम थापा र उहाँको श्रीमती माया थापा। आज चाहिँ सोही क्रममा लोकप्रिय लोक तथा दोहोरी गायक बद्री पंगेनी सँगै हर्के हवलदारको टिम उहाँलाई भेट्न यहाँसम्म आइपुगेको छ। हामी चाहिँ यति बेला पशुपतिमा रहेका छौँ र भर्खरै उहाँहरूको चाहिँ विशेषतः बुबाको निधन भएको 4 वर्ष पश्चात चाहिँ उहाँले काजक्रिया गर्नुभएको थियो र सोही क्रममा त्यस पश्चात बद्री दाईसँगै हर्के हवलदारको टिमसँगै हामी चाहिँ केही कुराकानी गर्ने क्रममा छौँ। तपाईँले यो श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा। सम्पूर्णलाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्ते। लालीगुराँस.com साथै हाम्रा कमल सरगम भाइ सम्पूर्ण टिमलाई मेरो एकदम नमन छ।
अब बद्री दाईबाट सुरु गरौँ न। दाई, आज ठ्याक्कै हेम दाईलाई भेट्न आउनुको मुख्य कारण?
होइन, म चाहिँ हेम दाईलाई भेट्न होइन, म एयरपोर्ट नै लिन गएको हो र उहाँको बुवाको स्वर्गारोहणपछिको केही क्रियाकर्म गर्न बाँकी रहेकोले हामी सबैजना यहाँ छौँ। अब यस्तो छ, अब हेम दाईलाई मैले धेरै सामाजिक अभियन्ताहरूसँग मेरो चिनजान छ। अघि तपाईँले भने जस्तै एउटा निस्वार्थ रूपमा, निस्वार्थ भावले जसलाई प्रशंसा चाहिँदैन, चर्चा परिचर्चा चाहिँदैन, अरू कुनै फाइदा चाहिँदैन, उहाँले चाहिँ समाजसेवालाई नै आफ्नो चाहिँ धर्म, आफ्नो जीवनको कर्तव्य सम्झेर अगाडि बढिराख्नु भएको छ। र अझै मैले भन्ने गरेको त त्यही नै हो कि आफ्नो पसिनाको कमाइबाट समाजसेवा गर्ने एउटा अभियन्ता भनेको हाम्रो हेम दाई र माया भाउजू हुनुहुन्छ। उहाँहरूसँग मेरो एउटा चिनजान, एउटा नजिकको सम्बन्धको हिसाबले पनि नेपालमा आउनुभएको छ। एकदम धेरै धेरै स्वागत पनि छ हाम्रो लाली गुराँसको यो कार्यक्रममा पनि स्वागत छ दाइ भाउजूलाई र धेरै धेरै धन्यवाद पनि छ र आभार पनि प्रकट गर्न चाहन्छु। उहाँले जुन किसिमको चाहिँ दिन दुखीहरूलाई, जहाँ अप्ठ्यारो परेकाहरूलाई जसरी सहयोग गरिराख्नु भएको छ, त्यो अभियानमा हामी पनि साथमा छौँ भन्ने पनि म यहाँ अहिले प्रतिबद्धता जनाउन चाहन्छु।
ओके दाइ, जस्तो यो बिचमा बद्री दाई आउनु भएको छ होइन, अब बद्री दाई नेपाली लोकसङ्गीतले सबैभन्दा माया गरेको, मन पराएको लोकदोहोरी गायक हो। त्यो बिचमा जनताको गीत गाउने सफल गायकको रूपमा पनि दाईलाई लिने गरिन्छ। जस्तो बद्री दाईहरू जस्ता धेरै कलाकारहरूको तपाईँलाई सपोर्ट छँदैछ। आज दाई यहाँ आउँदाको त्यो थोरै अनुभव चाहिँ साटौँ न दाई।
फेरि पनि हजुरलाई नमस्ते। बद्री भाइसँग मेरो पहिलो भेट चाहिँ यही हो, तर उहाँसँग हाम्रो लामो कुराकानी त्यति भयो। तर उहाँका सुरुदेखि गाना साली भेना भन्ने के के एकदम पहिलेदेखि ससुराली उहाँदेखि पहिले चिन्छ। उहाँ सफल मात्रै होइन, बहुत सफल। त्यो कसैले भनेर हुँदैन। कुनै कुनै इन्टरभ्यूमा कुनै कुनै मै हुँ भनेर अहिले जुन अलिकति उ गरेर त्यहाँ लगेर विवादमा तान्ने एउटा कुरालाई मैले देखेँ अस्ति, त्यो होइन। तर उहाँ एउटा उहाँहरू जस्ता बद्री भाइ मात्रै होइन, उहाँहरू जस्ता 97%हरू देशका गहना भन्छन्, तर उहाँहरू हिरा हुन् र समाजका ऐना हुन्। उहाँलाई म एकदम सम्मान गर्छु। उहाँ फेरि यो म आउँदा आइदिनु भयो। अब जस्तो बद्री भाइ तपाईँ जस्ता हाम्रा इन्द्रध्वज बहिनी खम्बे भाइ जस्ताहरू मेरो लागि त यो पृथ्वी सबै जितेर युद्धै अमेरिकै जितेर आयो, संसार जितेर आयो जस्तो लागिरहेछ।
अब देउती यहाँ हुनुहुन्छ होइन, हर्के हवलदारबाट त धेरैको मन जित्नु भएको, हेमदाईको पनि मन जितिरहनु भएको छ।
यस्तो
पछिल्लो समय अलि अगाडि हामी सिन्धुपाल्चोक जाँदाखेरि पनि यो विषयमा कुराकानी गरेका थियौँ होइन। आज यो ठाउँमा आउँदै गर्दाखेरि यो टिम भनौँ न यहाँ जोडिँदाको त्यो अनुभवलाई थोरै जोडौँ। तपाईँको पनि पहिलो भेट हो दाइहरूसँग,
भेट चाहिँ पहिलो हो, तर पहिलो भेट भए पनि हामी वर्षौँ जन्मौँ न त्यो नाता हुन्छ नि एउटा, के भन्छ जुनी जुनी कति सात जुनी के हुन्छ भन्छ नि, त्यस्तै हो हामी चाहिँ होइन। अनि दादासँग चाहिँ मेरो रगतको नाता, सबै रगतको नाता नभए पनि भावनाको नाता एकदम ठुलो छ होइन। दादाको चाहिँ म एकदम आत्मीय बहिनी हो। अनि दादासँग चिनजान भएको लगभग 2 वर्ष भयो होला मेरो। अनि दादाको बारेमा त अब बयान गरेर साध्यै छैन होइन। दादाले भेट्नलाई त सुरुमै माला लगाइदिने नै मै हो दादालाई होइन।
जोस आउन पाउनु भयो आज भेट्नलाई होइन।
एकदम धेरै खुसी लागेको छ। अनि अब अरू त भन्नुपर्ने कुरा त्यही नै हो, दादाले जति पनि दुखी पीडित जति पनि गर्नुभएको छ नि, त्यो चाहिँ देशको कुनै पनि मान्छेले सायद कमै गर्नुभएको छ होला क्या।
ओके, अब म दाइसँग थोरै जोडिन्छु। तपाईँको बसाइ कतिको लागि छ दाइ अहिले?
म 3 महिना बस्छु होला, टिकट चाहिँ 3 महिना छ। तर मम्मी एकदम बिरामी हुनुभएको कारणले इमर्जेन्सी आएका हौँ हामी। मम्मीको कन्डिसन हेरेर बा अलिक छिटो नि हुन्छ, पछाडि नि हुनसक्छ, तर छुट्टी 3
जस्तो अब योजना चाहिँ तत्कालै तपाईँ आएदेखि नै हामीले देखिरहेछौँ, अघि नै फेसबुक लाइभमा पनि तपाईँले धेरैलाई सहयोग गरेको, बाटोमा कोही अप्ठ्यारोमा पर्ने बित्तिकै तपाईँ त्यहाँदेखि सहयोग गर्दै पशुपतिसम्म आइपुग्नु भयो होइन। तत्कालीन योजना चाहिँ के छ तपाईँको?
मेरो योजना चाहिँ अब तपाईँले देखिहाल्नुभयो कि मेरा यस्ता भाइ बहिनीहरू यस्ता छन्, उहाँहरूको साथ सहयोग र हौसलाले मेरो निरन्तर पहिलो मेरो प्राथमिकता म मम्मीलाई हो। त्यसमा चाहिँ मेरो भनेको चाहिँ यिनै दुखी पीडित असहाय अशक्त बाल आश्रम वृद्धाश्रम यहीमा नै जान्छ। म भेटघाटमा नै आफ्नो परिवार 18 वर्षपछि आइएको छ, काका बडाउ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, आफन्त हुन्छ नै, तर मेन मेरो फोकस चाहिँ दुखी पीडितमा नै हुन्छ।
ओके, अब एउटा श्रीमान सफल हुनलाई श्रीमतीको अलिक ठुलो भूमिका हुन्छ नै। जस्तो भाउजूको सपोर्ट जति दाइलाई छ त्यो कारण पनि दाइ सफल हुनुहुन्छ जस्तो लाग्छ। हामी जहिले पनि त्यो उदाहरण चाहिँ लोकगीतमा बद्री दाईलाई दिने गर्छौँ, भाउजूको सपोर्ट बद्री दाईलाई त्यत्तिकै देख्छौँ होइन। अब माया भाउजू कतिको सपोर्ट छ दाईको चाहिँ तपाईँलाई? तपाईँले त दाईलाई सपोर्ट गरिरहनु भएको छ।
सपोर्ट गर्नुहुन्छ, हाम्रो सबै कुरा सपोर्टमै हुन्छ, सल्लाहमै हुन्छ। उहाँले जे गर्नुहुन्छ एकदम राम्रो गर्नुहुन्छ। हामी सबै सल्लाहसँग सबै सहमति छु। उहाँले यस्तो राम्रो काम उहाँले गर्नु नै मैले गर्नु, मैले गर्नु नै उहाँले गर्नु हो। हामी यस्तो गरिब दुखी पीडितको साथमा जहिले पनि हुन्छौँ। मेरो त जहिले फुल सपोर्ट, अझ मेरो अझ उहाँको भन्दा नि अझ मेरो अझ धेरै छ यसमा।
दाई अर्को एउटा कुरा मलाई अलिकति इन्ट्रेस्टिङ लागेको कुरा, जस्तो तपाईँले सधैँ सहयोग गर्नुभयो, मलाई बद्री दाईले पनि अगाडि भनेको कुरा थियो सायद यो कुराकानीभन्दा अगाडि पनि, यो तपाईँले गरेको सहयोग त एक खालको निस्वार्थ छँदैछ नै, यो कहिलेसम्म चाहिँ हुन्छ दाई? किनकि तपाईँ यो उमेरसम्म चाहिँ आफूले कमाएको लगभग लगभग 70-80% चाहिँ सहयोगमा सक्नुहुन्छ होइन।
हुन त छोराछोरी पनि कमाउने भइसके होला, परिवारमा अरू सदस्यहरू पनि, तैपनि कति समय चाहिँ यसरी खटिनुहुन्छ दाइ आफ्नै गोजीबाट?
पहिले त छोराछोरी अहिले कमाउने भर्खरै जेठा छोरा डक्टर गरेछ, सुरु मात्रै छ जब, छोरी कलेजमै र कान्छो कलेजमा, अहिलेसम्म छोराछोरी कमाइ त्यस्तो छैन र भएको पनि छैन, अब श्रीमतीको छ। र मेरो कहिलेसम्म भन्ने जब तक म काम गर्न सक्छु तब तक, र 70-80 होइन 99% मैले कमाएको समाजमा हो, मेरो मिसेसले कमाएको घर खर्च हामी गर्छौँ।
एक एक थोपो रगत जहिलेसम्म जाँदैन तहिलेसम्म
मैले अब बाँचुन्जेल त भन्न सकिँदैन, तर सकेसम्म बाँचुन्जेल र नभए पनि मैले आफूले काम गर्न सकुन्जेल यही समाजका लागि।
एक थोपो रगत हुन्जेलसम्म बाँचुन्जेलसम्म।
मैले यो किन जोडेँ भने 70% चाहिँ कसरी जोडेँ भने भाउजूको खर्च त घर खर्च भयो, तर तपाईँहरूको दुईजनाको जोड्दा त 70% त गयो नि दाइ, होइन
मेरो चाहिँ है 97 नै गर्छ, त्यो 1-2 रुपियाँ आफूलाई पनि कहिलेकाहीँ त के के लाउनु परिहाल्छ, कहिले कति माग्नु आफूलाई है।
होइन, उहाँ घर खर्च भए पनि उहाँको भए पनि सबै एउटै हो।
मिसेले घरको केटाकेटी यसो उसो पुर्याएको छौँ, आफ्नो चाहिँ त्यस्तै नै छ।
दाइ? अब तपाईँ पनि एउटा सामाजिक व्यक्तित्वै भएको हिसाबले, किनभने तपाईँले दिएको पनि यो क्षेत्रका लागि सबै गीत सङ्गीत सामाजिक सिर्जनाको रूपमै छ। सायद तपाईँले कमाउनेतिर लाग्नु भएको थियो भने जस्तो धेरै कलाकारहरू तपाईँकै सहपाठी कलाकारहरू यति बेला अमेरिका हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ, इभन तपाईँलाई पनि अमेरिकाको भिसा लागेकै हो, तपाईँलाई अमेरिकाले पत्याएकै कलाकार हो, तैपनि यही क्षेत्रमा निरन्तर लागिरहनु भएको छ। हेमदाईले भने जस्तै एक खालको भौतिक सहयोग त तपाईँको सङ्गीत क्षेत्रमै छ नि त होइन, या आम नेपालीको लागि छ नि। कहिलेकाहीँ तपाईँलाई नि त्यो लाग्दैन कहीँ कतै आफ्नो माया मोह या धन सम्पत्तिको मोह चाहिँ लाग्छ लाग्दैन?
होइन, यस्तो छ, अब म हेमदाई जस्तो र माया भाउ जस्तो निस्वार्थ त्यसरी चाहिँ म सक्दैन पनि अब होइन। अब उहाँ त्यो चाहिँ त्यो भगवान्ले नै उहाँहरूलाई त्यसरी पठाएको जस्तो लाग्छ होइन। अब यसरी खुल्नुहुन्छ कि उहाँहरू अचम्म लाग्छ कसरी पुग्यो होला। जस्तो भनौँ न, कतिले अब उहाँहरूलाई घर घडेरी किन्ने जोड्ने होइन, ब्याङ्क ब्यालेन्स राख्ने त्यस्तो लोभै नभएको कस्तो अचम्मको मान्छेहरू जस्तो लाग्छ कि मैले जब उहाँहरूलाई नजिकबाट चिन्न पाएँ। पहिला पहिला त अलि अर्कै लाग्थ्यो, दाई अलि फ्याट्ट बोलिहाल्ने, अब उत्रिहाल्ने होइन, प्रतिवादमा उत्रिहाल्ने अचम्म लाग्थ्यो। अनि पछि जब बुझ्दै गएँ मान्छे निस्वार्थ मान्छेहरू त्यसरी बोल्दा रहेछन् भन्ने चाहिँ पनि लाग्यो। निस्वार्थ मान्छेहरू डिफेन्स गरिहाल्छन्, बोलिहाल्छन्, मनमा कुरा राख्दैनन्, मनमा जे छ बाहिर पनि त्यही निकाल्छन्। मैले हेम दाईलाई मैले त्यही नै पाएँ। त्यसो भए हुनाले अब समाजसेवा भन्ने कुरा यसो छ, समाजसेवाका धेरै परिभाषाहरू होलान्, धेरै तौर तरिकाहरू होलान्, सबैले आफ्नो ठाउँबाट समाजमा सकेको योगदान दिने नै हो। अब म त त्यस्तो धेरै त्यस्तो समाजसेवा मैले गरेको छु जस्तो मलाई लाग्दैन। अब गीत गाउनु होइन, अब गीत गाउनु मेरो पेसा हो होइन।
तपाईँको सिर्जनाले कति सेवा गर्यो भन्ने कुरा हो नि त दाइ।
अब मैले गाउँदाखेरि अब केही सकारात्मक सन्देशहरू कहीँ गए होलान्, अब त्यो फरक कुरा हो। तर त्यसरी चाहिँ त्यति ठुलो योगदान जति दाईहरूले गरिराख्नु भएको छ त्यसरी मलाई तुलना गर्न चाहिँ मिल्दैन है।
के हदसम्म हामीले यो सङ्गीतलाई पनि सेवाको रूपमा लिने भयो हुनाले।
त्यसको लागि
अब हेम दाइले मैले अर्को प्रश्न अघि नै ठ्याक्कै निकालिहाल्नुभयो, बद्री दाइले केही दिन अगाडि जुन रूपमा दिएको अन्तर्वार्ता पश्चात आएका कमेन्टहरू पनि तपाईँले त्यसलाई रियलाइज गर्नुभयो होला, अधिकांश कमेन्ट बद्री दाइकै पक्षमा रहिरहँदा।
भन्दा पहिला स्टार लेख्ने नै मै हुँ यसमा, होइन त्यो म होइन, त्यो एकछिन उहाँ भाइले न बद्री भाइलाई त्यो होइन, उहाँलाई न मलाई न जसले पनि भएको कुरा क्वेसन गर्न सकिन्छ कि, तर त्यसलाई तन्काको तन्का लाबर जस्तो तन्का चुडाउनु भएन के, खेदेको खेदे एक मान्छेलाई पार्नु नमार्नु भन्छन् कि।
त्यता नजाउँ होला प्लिज, त्यो सकिसकेको छ, त्यो ठुलो कुरै होइन प्लिज, त्यो ठुलो कुरै होइन।
उहाँलाई उहाँ त इन्टरभ्यू हेर्नुहोस्, म के अरे हाम्रा त्यो के अरे हाम्रा परसाई रमेश परसाई मलाई इन्टरभ्यूमा बोलाउनु भोलि म इन्टरभ्यू दिन्छु उसँग, हामीले जानेछन् त्यसका कुरा त्यस्ता कुरा के, त्यो गलत हो भन्न मलाई फेरि रमेश भाइलाई गलत, बद्री मेरो आफ्नो त्यो होइन, तर त्यसरी मान्छेलाई एकोहोरो खेद्नु हुँदैन कि। दोस्रो कुरो बद्री भाइले उठाउनु भयो नि अघि, मैले खरो रूपमा उत्रिन्छु, तर मैले कसरी भने जो व्यक्तिले देश र समाजका लागि केही गर्छ कि भने व्यक्ति गलत बाटामा भने त्यसको विमति राखेको हो कि, त्यो विमति राख्दा त्यसलाई अब यसले यसो गर यसो भनेर खेद्नु बेकार हो। म किन त्यसो गर्छु भने यो मेरो जन्मभूमि, यो मेरो देशले मेरो आमा बुबा र मभन्दा नि माया गर्छु, यो देश चाहिँ सुख र समृद्धि होस् भन्ने चाहन्छु यहाँका। त्यो कारणले मैले आज 39 वर्ष समाजसेवा लागेको र 29 वर्ष विदेशमा काम गरेको पैसा 17 करोड रुपियाँ नेपाललाई किन डुबायो त? नभए आज म यस्ता बिल्डिङ जमानामा आज के अरे पहिलाको 1 लाख अहिले 1 करोड हुन्थ्यो, काठमाडौँमा 20वटा बिल्डिङ बनाएर यतिखेर बस्थ्यो होला होइन। त्यो मैले सोचिनँ कि यो नेपाल र हामी नेपाली सुखी हौँ, विदेशीबाट आउने नोकर गर्न हामी बाहिर नजाउँ भन्ने सोचेर मात्रै त्यो गरेको। त्यसमा चाहिँ राम्रो व्यक्तिले बाटो राम्रो पक्रिउँ भन्न खोज्दा हेमबहादुर विराट विरोधी हो, यो डाका हो भन्न थालिहाल्छन्।
ओके, भाउजूलाई म यहाँ भाउजूलाई जोडिहालेँ। जस्तो दाइलाई कहिलेकाहीँ एकदमै नराम्रा कमेन्टहरू आउँछ नि होइन, ए यहाँ ठ्याक्कै दाइले भनिहाल्नुभयो यो चाहिँ फटा तरिकाले हाम्रो राम्रा मान्छेहरूलाई चाहिँ गाली गर्छ, यो चाहिँ खराब व्यक्ति हो भन्ने तरिकाले कमेन्ट आउँदा चाहिँ कतिको मन दुख्छ?
होइन, अब यो चाहिँ भन्दै मन त दुख्छ दुख्न त, तर त्यो हामीलाई चाहिँ त्यो चाहिँ झन् अझ हौसला दिएको जस्तो, त्यो चाहिँ हामीलाई त्यो उ नै लाग्दैन, दुख्ने त्यो उ नै छैन हामीलाई होइन।
पहिला दुख्थ्यो, अचेल त छोडो।
मलाई चाहिँ त्यस्तो उ नै सोध्दिनँ म, साना साना कुरामा त्यो हेर्दिनँ पनि, मेरो त्यति समय पनि हुँदैन। र म सुरु सुरुमा मलाई चाहिँ
सुरु सुरु चाहिँ मन दुख्थ्यो दाइ?
सुरु त मैले जीवनमा त म नै बुवा आमाले भनेको थिएनन् होला, सुरु सुरुमा त कति रोयो रोयो नि त, अचेल त त्यो पानी पऱ्यो फोका फुल्यो उठे फुटे भन्ने लाग्छ।
मन दुख्थ्यो, तर अब चाहिँ त्यो स्वाभाविक आइहाल्छ नि, अब त्यो सबैलाई परिहाल्छ, त्यो आउँछ त्यस्तो कुरा सानोतिनो, त्यो त्यसमा चाहिँ ऊ हुँदैन हामीलाई चाहिँ, मलाई चाहिँ त्यो वास्ता लाग्दैन कि त्यो भने पनि।
कति रोएँ रोएँ त्यो त पहिला त
अब चित्त त दुख्छ गर्नेले गरिरहेछन् होइन,
घरमा आएर घोप्टो परी परी 7 दिन भात खान नरुने नि उयो, ए रुने पनि उयो, त्यो कमेन्ट पढेर।
होइन चित्त दुख्छ, तर पनि अब त्यो भन्ने कुरा पर्छ नि त। अब उहाँले बोल्दै भने मैले कुरा काटेँ होइन, तर त्यस्तो सबैलाई पर्छ होइन, हुन्छ। त्यो सानोतिनो कुरालाई चाहिँ ठुलो इस्यु बनाएर त्यसलाई चाहिँ भरिसके इस्यु नबनाउने। अब सबैले बुझ्नु भएको छ, जान समाजसेवा भनेर पैसै दिँदा मात्रै समाजसेवा हुँदैन। तपाईँहरूले कलाकारी क्षेत्रमा कलाकारहरूले गर्नुभएको छ, तपाईँहरूले सक्नेले अहिले अब सहयोग गर्नुभएको छ, त्यो पैसै मात्रै होइन र एउटा सबैजनाले होइन, एउटा तपाईँ आफ्नो आफ्नो क्षेत्रबाट सबैले गर्ने हो, सबैले गरून्। र हामीले चाहिँ कस्तो भने हामीले गरे भने अरूले पनि देखेर अरूले पनि सबै गरून् होइन, गरिब दुखी सबैलाई समान गरून् र अरूले पनि गरून् भनेर हामी चाहिँ गल्ती नहोस्, यो कुनै पनि गल्ती नगरून्, गल्ती बाटोमा नजाउन् भनेर हामी एउटा भन्ने मात्रै मान्छे हौँ, तर हाम्रो मनमा केही पाप पनि छैन। र त्यसले सबैले त्यो हामीलाई त्यो सानोतिनो कुरामा चाहिँ त्यो कसैले पनि माइन्ड नगरिदिनु होला। र सानोतिनो कुरामा चाहिँ अब को कस्तो मान्छे हो भनेर चाहिँ उसलाई चाहिँ बुझेर तपाईँहरूले एकदम कमेन्टहरू पनि गरिदिनु होला होइन। कमेन्टमा सानो कुराहरूमा त्यो लिएर चाहिँ त्यो कमेन्टै त होइन नि त, कसले जस्तो टाइमै नै हुँदैन, तर त्यो नबुझ्ने टाइम नहुने मान्छेहरूले चाहिँ अब त्यस्तो गरेको हुन्छ होला। अब उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि म।
अब म यहाँ खम्बे दाई हुनुहुन्छ, हर्के हलदारसँगै जोडिएका एक अर्का पात्र। आज यहाँ आउँदाखेरिको अनुभव थोरै साट्नु न, किनकि तपाईँले गरिराखेको काममा पनि हेमदाईको सपोर्ट देखिरहेको हुन्छु।
एकदम। फर्स्ट अफ अल त हाम्रो लाली गुराँस मिडियालाई धेरै धेरै धन्यवाद, अनि विशेष धन्यवाद हाम्रो हेम थापा दाई, माया भाउजूलाई। हाम्रो अब हाम्रो भनौँ न हाम्रो लागि उहाँहरू रात दिन खटिरहनु भएको छ दुखित पीडितहरूको लागि। जसरी हामीले विभिन्न ठाउँमा सहयोग गऱ्यौँ, उहाँहरूको पनि फुल्ली सपोर्ट छ हामीलाई। यसै गरी उहाँहरूले गर्नुभएको सपोर्टको लागि म के आग्रह गर्न चाहन्छु भने अझ पनि नेपाल सरकारमा यदि बस्नुभएका मन्त्री परिषदमा बस्नुभएको व्यक्तिहरूले उहाँहरूले गर्नुभएको सपोर्ट बुझ्नुहुन्छ भने उहाँहरूलाई उच्च सम्मानका साथ नेपाल आउनुभएको बेला उच्च सम्मानका साथ चाहिँ बिदाई गर्नुपर्ने म एकदम देखिरहेको छु। यो चाहिँ ध्यान आकर्षण होस् भन्ने चाहन्छु।
ओके, अब जाँदा जाँदै लगभग लगभग सबैसँग कुरा जोडिहाल्यो। अब हेमदाई आइरहँदाखेरि र अब एउटा सामाजिक कामका कुरा अलि बढी रहिरहँदाखेरि तपाईँ पनि यहाँभित्र जोडिरहँदाखेरि तपाईँको चाहिँ के छ बाँकी भनाइ केही? अब दाइले चाहिँ यो काम गर्दै हुन्थ्यो हामी सँगै हुँदै गर्दाखेरि भन्ने केही त्यस्ता कामहरू छन्?
अब दादाले त्यो त गर्नु नै हुन्छ होइन, हामीले भन्नुभन्दा पनि। अब अहिले दादा पनि खासमा आमा एकदम सिरियस हुनुहुन्छ नि त, त्यस कारणले गर्दा अब इमर्जेन्सी आउनुभएको हो। अब
यस्तो अवस्थामा चाहिँ हामीले यो गर्नु भनेर भन्नु चाहिँ नमिल्ने अवस्था छ।
यो गर्नु चाहिँ मिल्दैन, किनभने हामी अब आमाको स्वास्थ्य स्थिति अलि छ नि त, कामना गर्दछौँ, त्यही नै हो।
अब दाइको पहिला आमाको स्वास्थ्यको शीघ्र लाभको कामना गर्छौँ।
अब पछि गर्ने कुरा दाइले नै गर्नु।
ओके दाइ, जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ? अब यहीँ नेपालको बसाइ छ।
म भाइ बहिनी सबै दर्शक भने मेरा प्यारा भाइ बहिनी हुन्, उनीहरू भगवान् रूपी हुन्।
एउटा कि दुईवटा?
उनीहरूको साथ सहयोग र हौसलाले मलाई पनि अति हौसला माया जागेर आएको छ। म उहाँहरू बेगर अधुरो हुन्छु। मेरो एकदम भित्र आत्मादेखि नमन छ र उहाँहरू मलाई माया गर्नुहुन्छ, म त्यसको भनौँ 100 गुणा बढी उहाँहरूलाई माया गर्छु। यही नै हो मेरो। र भाइलाई इन्टरभ्यू लिनुभयो, यस टाइममा आएर दुःख गरेर यहाँ आइपुग्नु यो लालीगुराँस.com टिम पूर्ण टेलिभिजन र हाम्रा कमल सरगम भाइलाई हृदयदेखि नमन छ।
हस् ल।